परिवार भए पनि एकदमै लोभ गर्ने, बुवा चाहिँ लोभ गर्ने भएपछि सन्तानहरू पनि त्यस्तै जन्मिए, दुई भाइ छोरा पनि त्यस्तै भए। के गर्नु? अनि एक दिन बुवा साह्रै बिरामी हुनुभयो। बुवा साह्रै बिरामी हुनुभयो, अन्तिम समय आइपुग्ने बेला भयो, बिरामी परेको अन्तिम समय आइपुग्ने बेला भयो। अनि अन्तिम समयमा साह्रै बिरामी पर्नुभयो, बुवा उठ्नै नसक्ने अवस्था भयो। के गरौँ त अब, उठ्न नसकेपछि बिस्तारामै सुत्नुभयो, मुखबाट बोली पनि नआउने भयो। नजिकै सुत्नु भएको थियो, दुई भाइ छोराहरू त्यहाँ बुवाको हेरचाह गरिरहनु भएको थियो। लौ त अब मेरो बुवालाई के भयो, कस्तो भयो, साह्रै आपत पर्यो दुई भाइ छोराहरूलाई। अनि बुवा एकदम छटपटाइरहनु भएको थियो, बोल्न चाहिँ नसक्ने, आँखा चाहिँ खुलेको, सबै कुरा सुन्ने, छटपटाइरहनु भएको थियो। नजिकै एउटा गाईको बाछो पनि थियो। अनि त्यो गाईको बाछीले कुचो हुन्छ नि अम्लिसोको, त्यो चपाइरहेको थियो। अनि बुवा चाहिँ छटपटाइरहनु भएको। छोराहरूले किन बुवा छटपटाइरहनु भएको छ, अब बुवाको अन्तिम समय आयो, अन्तिम समय आयो बुवाको, कतै धन लुकाउनु भएर पो हामीलाई भन्नका निमित्त छटपटाइरहनु भएको छ कि के गरौँ, कसो गरौँ, पक्कै पनि बुवाले धन लुकाएको हुनुपर्दछ। हामी डाक्टर कहाँ गएर डाक्टर बोलाएर ल्याउँ, बरु जति खर्च हुन्छ खर्च गरौँ, बुवालाई बोल्ने गरौँ। छोराहरू गए, बुवा डाक्टर लिएर आयो। अनि डाक्टरले एउटा सुई लगाइदिएको, बुवा अलिअलि बोल्न सक्ने हुनुभयो। अनि सबै दुई भाइ छोराले बुवाको मुखमा हेरिरहेका थिए। अनि बुवाले एकैछिन बोल्ने हुनुभयो, के मेरो मुखमा ट्वाँ गरेर हेरेर।
कुचो खर्च भयो।